नमस्ते, हजुरहरूलाई स्वागत छ मेरो YouTube channel Nepali recipe and vlog. आशा छ हजुरहरू सम्पूर्ण सन्चै हुनुहुन्छ होला। आज फेरि म हजुरमाझ एकदमै युनिक र एकदमै भिटामिनले भरिपूर्ण भएको रेसिपी सेयर गर्न गइरहेको छु। आज चाहिँ मैले पालुंगोको सागको रेसिपी सेयर गर्न गइरहेको छु। यसमा चाहिँ प्रशस्त मात्रामा आइरन, फाइबर जस्ता हाम्रो शरीरलाई अति आवश्यक भिटामिनहरू पाइन्छ। यसलाई चाहिँ हामीले बेला बेलामा र सिजन अनुसार चाहिँ हामीले खानुपर्ने हुन्छ। यसलाई अब ढिला नगरी बनाउनुतर्फ जाउँ आवश्यक सामग्रीहरूबाट। यहाँ चाहिँ मैले पालुंगोको सागलाई लिएको छु। यसलाई मैले मजाले केलाएर खलखल्ती 4-5 पानी मजाले पखालेर लिएको छु। हल्का चाहिँ यहाँनिर चम्सुको साग पनि छ, धेरै जस्तो चाहिँ पालुंगोको साग छ। अब चाहिँ यसलाई म पकाउन गइरहेको छु। यहाँ चाहिँ मैले कराईलाई तताउन राखेको छु। कराई पनि तातिसक्यो। अब मैले यसमा घिउलाई राखेँ। पालुंगोको सागमा चाहिँ घिउ एकदमै स्वादिलो हुन्छ। हजुरहरूले चाहिँ तेलमा पनि बनाउन सक्नुहुनेछ। मैले चाहिँ घिउमा बनाउन गइरहेको छु। 2 चम्चा घिउलाई राखेँ। घिउ चाहिँ एकछिन मेल्ट हुन दिनुपर्ने हुन्छ। घिउ मेल्ट भइसकेपछि मैले थोरै ज्वानोलाई राखेँ। यहाँ अदुवा लसुनलाई यसरी किचेर लिएको छु अनि दुईवटा रातो खोर्सानी। यहाँ चाहिँ लसुन र खोर्सानी फ्राई भइसक्यो। अब म यो सागलाई चाहिँ राख्छु। अब चाहिँ यसलाई चलाइदिउँ। अब यो सागलाई यत्तिकै छोडिदिने एकछिन। साग यत्तिको भइसकेपछि मैले स्वादअनुसार नुनलाई पनि राखेँ। हामीले साग पकाउँदा चाहिँ एकदमै विचार गर्नुपर्ने हुन्छ। सुरुमा चाहिँ नुन राख्नु हुँदैन, साग चाहिँ घट्छ त्यसपछि राख्नुपर्ने हुन्छ, नत्र साग चाहिँ घटेर एकदमै कम्ती हुन्छ, नुन चाहिँ अलिक बढी पनि हुनसक्छ। त्यही भएर हामीले अन्तिममा राख्नुपर्ने हुन्छ नुन। नुनलाई राखेर यसरी चलाइदिने। यसलाई धेरै बेरसम्म पनि पकाउनु पर्दैन। यो सागलाई चाहिँ फेरि म चलाइदिन्छु। बेला बेलामा चाहिँ यसरी चलाउँदै पकाउनु पर्ने हुन्छ। पालुङ्गोको सागमा चाहिँ प्रशस्त मात्रामा आइरन, फाइबर जस्ता एकदम महत्त्वपूर्ण भिटामिन भएकोले हामीले बेला बेलामा पकाएर खानुपर्ने हुन्छ। यहाँ चाहिँ साग बनाएर रेडी भइसकेको छ। अघि चाहिँ एकदमै धेरै थियो, अहिले चाहिँ थोरै भयो साग। सागलाई धेरै पनि पकाउनु हुँदैन, जसले गर्दा भिटामिन चाहिँ नष्ट हुनसक्छ। ठिक्क चाहिँ पारेर हामीले बनाउनु पर्ने हुन्छ। यहाँ चाहिँ मैले सागलाई तातो यसरी सर्भ गरिसकेको छु। एकदमै स्वादिलो भएको छ। घिउलाई राखेर अझ सुनमा सुगन्ध जस्तै थपिएको छ। हजुर पनि घिउ राखेर एकपल्ट बनाएर खानु होला। मन नपर्नेहरूलाई पनि एकदमै मन पर्नेछ साथीहरू।
अनि हजुरहरूलाई मेरो यो छोटो मिठो रेसिपीको भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट, सेयर गरिदिनु होला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानल नेपाली रेसिपी एन्ड भ्लगलाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला र घन्टीलाई अल गरिदिनु होला। यस्तो यस्तो मिठो मिठो र एकदम युनिक खालको भिडियोको नोटिफिकेसन हजुरमा आउनुहुन्छ भन्ने आजको भिडियोलाई मैले एन्ड गरेँ। मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहुने हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। Bye bye guys, stay safe, stay happy, healthy हौँ, स्वस्थ रहौँ।